नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको कथामा पनि मैले हिजोको लोककथाको बाँकी भाग लिएर आएको छु। आशा छ तपाईलाई आजको कथाहरू पनि मनपर्नेछन्। यी कथाहरूलाई संकलन गर्नुभएको छ विजयराज आचार्यज्यूले। हिजोको भिडियोमा काली कागले मुसासँग मित्रता गाँस्न चाहेको थियो। मुसाले भने कागले आफ्नो जातिहरूलाई खाने भएकोले मित्रता हुन सक्दैन भनेको थियो र यसै सन्दर्भमा मुसाले हरिण र स्यालको कथा सुनाउन लागेको थियो। लागौं आजको कथामा पहिलो कथाको रूपमा हरिण र स्यालको कथा। पश्चिम नेपालमा एउटा जुके गैरा नाम गरेको ठूलो जंगल थियो। कुनै बेला त्यो जंगलमा एउटा मृग र काग निकै प्रेमका साथ बस्थे। दुवैजना घनिष्ठ मित्र थिए। मृग बेफिक्रीसँग यताउता घुमफिर गर्थ्यो। मृग एकदमै हृष्टपुष्ट र मोटोघाटो थियो। एक दिन त्यो हृष्टपुष्ट मृगलाई देखेर एउटा स्यालको मुखमा पानी रसायो। स्याल मृगको मासु खान चाहन्थ्यो, तर उसलाई के थाहा थियो भने म मृग जति उफ्रन, दौडन र लडाईँ गर्न सक्दिन। त्यसको लागि उसले त्यसको सहयोग लिने विचार गर्यो। यही सोचेर ऊ मृगको नजिक गएर भन्यो, ओहो साथी, तिमी सन्चै छौ? तिमी को हौ? मैले त तिमीलाई चिनिन। स्यालको कुरा सुनेर मृगले आश्चर्य मान्दै सोध्यो। स्यालले भन्यो, मित्र, म धूर्त बुद्धि नामको स्याल हुँ। मेरो यो जंगलमा एउटै साथी छैनन्। साथी नभएपछि त मरेतुल्य भइँदो रहेछ। आज तिमीलाई देखेपछि मलाई मृत्युबाट बचेको जस्तो लागेको छ। तिमी त मलाई आफू जस्तै लागिरहेका छौ। तिमी मलाई आफ्नो साथी बनाऊ, म जिन्दगीभर तिम्रो सेवा गर्नेछु। स्यालका मिठा कुरा सुनेर मृगले खुसी हुँदै भन्यो, यो त मेरो सौभाग्य हो। मैले गर्न सक्ने कुनै सहयोग छ भने भन। सेवा त होइन, अनुरोध छ। म त के चाहन्छु भने तिमीसँग राम्रो मित्रता रहिरहोस् र जुनीभरि तिमीसँग बसिरहन पाऊँ। यति भनेर स्याल मृगसँगै हिँड्यो। दिनभरि ती दुवैजना एक आपसमा मिलेर खेलिरहे। साँझमा स्याल पनि मृगसँगै उसको घरमा आयो। दुवैजना पैयुँको रुखको फेदमा के पुगेका थिए। मृगको अभिन्न मित्र सुबुद्धि नामको कागले दुवैजना आएको देखेर भन्यो, साथी, आज तिमीसँग आएको को हो नि? साथी, यो स्याल हो। यसले हामी दुवैजनासँग मित्रता गाँस्न चाहन्छ। मृगले उत्तर दियो। के तिमीलाई थाहा छ यसको कुल के हो, कहाँ बस्छ र स्वभाव कस्तो छ? कागले उत्सुकतापूर्वक सोध्यो। अह, यो त आज मात्र मेरो साथी बनेको हो, मृगले भन्यो। त्यसपछि कागले भन्यो, साथी, जसको कुल, वासस्थान, स्वभावको बारेमा राम्रो जानकारी हुँदैन त्योसँग मित्रता गाँस्नु मूर्खता हुन्छ। यो मैले भनेको होइन, शास्त्रले भनेको हो। आफ्नो मित्र कागको कुरा सुनेर मृग चुप लाग्यो। उसले कागलाई दिने कुनै उत्तर पाएन। आफ्नो साथी मृग चुप लागेको देखेर कागले फेरि भन्यो, जसको वंश र चरित्रको बारेमा राम्रो ज्ञान हुँदैन त्यससँग मित्रता गाँस्नु जुनसुकै हालतमा गलत हुन्छ। किन? मृगले सोध्यो। किनकि यस्तै कारणले गर्दा बिचरा गिद्ध मारिएको थियो। त्यो कसरी भयो? मृगले सोध्यो। कागले भन्यो, सुन, म भन्छु, अलि ध्यान दिएर सुन। हुन्छ हुन्छ, मृगले उत्तर दियो। लागौं अर्को कथातर्फ। कथाको शीर्षक अपरिचित मित्र। झिमरुक नदीको किनारमा एउटा कुटी नाम गरेको पहाड थियो। त्यहाँ एउटा विशाल पैयुँको रुख थियो। त्यही पैयुँको रुखमा एउटा ठूलो गिद्ध बस्थ्यो। दुर्भाग्य ऊ अन्धो र बहिरो भइसकेको थियो। ऊ यति धेरै बुढो र अशक्त भएको थियो कि उसलाई त्यो रुखमा बस्ने अन्य पंक्षीहरूले आफ्नो भाग कटाएर थोरै खानेकुरा दिन्थे। त्यसैबाट उसको गुजारा चलेको थियो, नत्र भने ऊ आफै चारोको जोहो समेत गर्न सक्दैन थियो। एक दिन गिद्ध पैयुँको रुखको डालामा आरामसँग निदाइरहेको थियो। त्यतिकैमा त्यही रुखमा बस्ने पंक्षीहरूका बचेरा च्या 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 गरेर कराइरहेको सुनेर ऊ झस्किँदै निन्द्राबाट बिउजियो। बचेराहरू रुखमा बिरालो चढिरहेकोले आत्तिएर च्याच्या र चुचु गरिरहेका थिए। बचेराहरूको अलाप बिलाप सुनेर गिद्धले खतरा महसुस गरी भन्यो, को हौ? बिरालोलाई बचेराहरूको रक्षक गिद्ध हो भन्ने कुरा थाहै थिएन। बिरालो त अक्क न बक्क भयो। डरले काम्दै हडबडाउन थाल्यो। ओहो, अब म मारिने भए। तत्कालै उसले आफूलाई सम्हाल्दै मनमा नै भन्यो, त्रासबाट त्यति बेलासम्म डराउनु पर्छ जति बेलासम्म त्यो आफ्नो सामुन्ने आइलाग्दैन। भयबाट त्यति बेला टाढा भाग्नुपर्छ जति बेला उसबाट बच्न सकिन्छ। म यति बेला भागे भने ती पंक्षीहरू खानै पाउँदिन। म भाग्दिन, जे पर्ला त्यही टर्ला।
यही विचार गरेर बिरालोले आत्मविश्वास जुटायो र गिद्धको सामुन्ने गएर भन्यो, हे महाराज, म तपाईलाई प्रणाम गर्छु। तिमी मलाई प्रणाम गर्ने को हौ? गिद्धले सोध्यो। भगवान, म दीर्घकर्ण नामको बिरालो हुँ, बिरालोले भन्यो। बिरालोको नाम सुन्ने बित्तिकै गिद्धका आँखा खुले। त्यसपछि उसले गर्जदै भन्यो, यहाँ किन आएको? तत्काल भाग, नत्र म तँलाई मारिदिन्छु। बिरालोले भन्यो, पहिला मेरो कुरा त सुन्नुहोस्, त्यसपछि तपाईलाई मार्न मन लाग्यो भने मार्नुहोला। शास्त्रमा कथन छ नि, केवल बेजातिको हुने बित्तिकै शत्रुताको व्यवहार गर्नु हुँदैन। उसको व्यवहार हेरेर मात्र उसँग कस्तो व्यवहार गर्ने भन्ने निर्णय गर्नुपर्छ। बिरालाको नम्र स्वर सुनेर गिद्ध केही शान्त भयो र फेरि सोध्यो, भन, के कामले आएका हौ? म यही झिमरुकको किनारमा स्नान गर्छु। म मासु नखाने ब्रह्मचारी हुँ र चन्द्रायन व्रत बस्छु। मलाई पंक्षीहरूबाट तपाईलाई धर्म र ज्ञानका बारेमा रुचि छ भन्ने कुराको जानकारी भयो। म पनि तपाई जस्तै ज्ञानीबाट ज्ञान हासिल गर्न चाहन्छु। म तपाईको सेवामा कति धेरै श्रद्धा र विश्वास लिएर आएको थिएँ, तर तपाईले त म आउँदा आउँदै मार्ने कुरा पो गर्नुभयो। महान व्यक्तिको मुख्य धर्म भनेकै आफ्नो घरमा शत्रु नै आए पनि राम्रोसँग सेवा सत्कार गर्नु हो। जसरी रुखले आफूलाई ढाल्न आएको मान्छेलाई पनि छहारी प्रदान गरिरहन्छ। यदि घरमा पर्याप्त धन सम्पत्ति छैन भने पाहुनालाई मिठो बोलीले सत्कार गर्नुपर्छ, किनकि भलाद्मी मान्छेको घरमा बस्ने ठाउँ, पानी र मिठो बोलीको कहिल्यै पनि कमी हुँदैन। घरमा केही भए पनि नभए पनि बोली चाहिँ मिठै बोल्नुपर्छ। अर्कोतिर भलाद्मी मान्छेले जहिले पनि बैगुनीप्रति दया गर्दछ, जसरी चन्द्रमाले बदमास मान्छेको घरमा पनि आफ्नो प्रकाशले उज्यालो छरिदिन्छ। उसले आफ्नो प्रकाशलाई कतै पनि छेक्दैन। तपाई महान हुनुहुन्छ र म एउटा क्षुद्र प्राणी हुँ। तपाईले ममाथि दया गर्नुपर्छ। मान्छेहरू भन्ने गर्छन्, जुन घरबाट पाहुना निराश भएर फर्कन्छन्, आफ्नो पाप त्यहीँ छाड्छन् र त्यो घरको सुख शान्ति सबै आफ्नो साथमा लैजान्छन्। धनीको घरमा गरिब पाहुना आए तापनि उसलाई राम्रो सेवा सत्कार गर्नुपर्छ। देवताहरूको सेवाबाट जुन फल प्राप्त हुन्छ त्यो फल अतिथिको सेवाबाट पनि प्राप्त हुन्छ। त्यसैले अतिथि सेवालाई उपेक्षा गर्नु हुँदैन। गिद्धको कुराको उत्तर स्वरूप बिरालोले आफ्नो मनमा भएका सबै कुरा भन्यो। बिरालोको कुरा सुनेर गिद्धले भन्यो, मैले तिमीलाई यहाँबाट जाऊ किन भनेको हुँ भने बिरालाहरू मासु अत्यन्त मन पराउँछन्। यहाँ धेरै पंक्षीहरूका ससाना बचेराहरू छन्। गिद्धको कुरा सुनेर बिरालाले तत्कालै जमिन छोएर कान समात्दै भन्यो, मैले धर्मशास्त्र सुनेरै चन्द्रायन व्रत गरेको हुँ। तपाईलाई थाहा भएकै कुरा हो, चन्द्रायन व्रतमा कृष्ण पक्षमा प्रत्येक दिन खानाबाट एक एक गाँस घटाएर खाइन्छ। हामीहरूबीच मतभेद हुँदाहुँदै पनि मलाई के थाहा छ भने हिंसा नगर्नु नै धर्म हो, किनकि जुन मान्छेले हिंसा गर्दैन उसले सबै सुख दुःख धैर्यपूर्वक सहन्छ र सबै प्राणीलाई आश्रय दिन्छ। त्यही मान्छे स्वर्गमा जान्छ। त्यसो नगर्ने व्यक्तिको शरीरसँगै सबै कुरा घाटमै जलेर नष्ट हुन्छ। मलाई मर्नु छ, यो कुरा विचार गरेर अथवा सुनेर जुन कष्ट हुन्छ त्यसलाई अनुभवको आधारमा मात्र बताउन सकिन्न। कति दुःखको कुरा हो, मासुले बनेको प्राणीले अर्को प्राणीको मासु खानु। खानेलाई चाहिँ त केही छिन रमाइलो लाग्छ, तर अर्को प्राणीको ज्यान जान्छ। हरिया सागपात र अन्नबाली खाएर भरिने पेटका लागि हिंसा नै गर्नुपर्ने जरुरी के हुन्छ र? यति भनेर बिरालो चुप लाग्यो। बिरालोको धार्मिक कुरा सुनेर गिद्धलाई पनि उसप्रति विश्वास जाग्यो। उसले बिरालालाई पनि आफूसँगै बस्ने अनुमति दियो। बिरालो केही दिन त शान्त भएर बस्यो, तर केही दिनपछि मौका मिल्ने बित्तिकै एक एक गरेर पंक्षीका बचेराहरू खान थाल्यो। जुन पंक्षीका बचेरा उसले खाएको थियो उनीहरू शोकमग्न हुँदै यताउता खोज्न थाले। बिरालोले यो कुरा थाहा पाएर त्यहाँबाट सुईकुच्चा ठोक्यो। त्यसपछि पंक्षीहरूले यताउता खोज्दा खोज्दै रुखको टोटकामा आफ्ना चल्लाका हाडका टुक्रा र प्वाख भेटाए। त्यसपछि उनीहरूले रिसले चुर हुँदै भने, दुष्ट गिद्धले हाम्रा बचेरा खाएछ। त्यसपछि सबै पंक्षी गिद्धबाट सतर्क भए। पंक्षीहरूले त्यही बुढो गिद्धलाई दोषी ठहराएर मारिदिए। कागको कुरा सुनेर स्यालले रिसाउँदै भन्यो, जुन बेला तपाईहरूको मृगसँग भेट भएको थियो त्यति बेला तपाई पनि त उसको लागि नयाँ हुनुहुन्थ्यो होला त। के त्यति बेला मृगले तपाईको कुल र स्वभावको बारेमा जान्दथ्यो त? अहिले त तपाईको उसँग घनिष्ठ मित्रता छ। कुरा के हो भने जहाँ विद्वानहरू हुँदैनन् त्यहाँ अल्पबुद्धि हुनेहरूकै सम्मान हुन्छ। जुन देशमा रुख हुँदैन त्यहाँ दुबोलाई नै रुख मान्दछन्। आफ्नो र पराई तुच्छहरूले भन्ने कुरा हो। महान हृदय भएकाहरूले सबैलाई समान व्यवहार गर्छन्। स्यालको कुरा सुनेर कागले भन्यो, जसरी मृग मेरो साथी हो त्यसरी नै तिमी पनि मेरा साथी हौ। उनीहरूका कुरा सुनेर मृगले भन्यो, यसरी वादविवाद गरेर केही फाइदा हुँदैन। हामीहरू सबैजना मिलेर रमाइलोसँग बस्नुपर्छ। यो बुझ कि न कोही कसैको मित्र हुन्छ, न कोही कसैको शत्रु हुन्छ। शत्रु र मित्र त व्यवहारले बनाउने कुरा हो। त्यसपछि तिनैजना रमाइलोसँग त्यही वनमा बस्न थाले। लागौं अर्को कथातर्फ। कथाको शीर्षक संकट। एक दिन एकान्तमा स्यालले मृगसँग भन्यो, मित्र, यस जंगलको छेउमा अन्नबाली भएको खेत छ, हिँड, म तिमीलाई त्यो खेत देखाइदिन्छु। मृगले स्यालसँगै गएर खेत हेर्यो। त्यसपछि मृग दिनदिनै त्यो खेतमा गएर धान खान थाल्यो। त्यहाँ उसले पेटभरि धान खान्थ्यो र खेतलाई पनि नोक्सान पुर्याउँथ्यो। धान र खेत नोक्सान भएको देखेर मालिकलाई रिस उठ्यो र खेतैभरि जाल बिछ्याइदियो। मृग सधैँ जस्तो अन्न खान एक्लै गएको बेलामा जालमा फस्ने बित्तिकै मृग आफैसँग रिसायो र मनमा नै सोच्न थाल्यो, म अन्नको लोभमा खेतमा नआएको भए फस्ने नै थिएन। मलाई यस जालबाट साथी बाहेक अरू कसले छुटकारा दिन सक्छ र? त्यही बेला स्याल बाटो हिँड्दै सोच्न थाल्यो, मेरो चलाकीबाट मेरो उद्देश्य पूरा भयो। जब यसको छाला काटिन्छ त्यसपछि रगतले लतपतिएका हड्डीहरू म खान पाउनेछु, जुन मेरो भोजनका लागि पर्याप्त हुनेछ। मृग जालमा फसेको देखेर स्याल उसको नजिकै गयो। साथी आएको देखेर मृगले ढाँडस महसुस गरी खुसी हुँदै भन्यो, हे मित्र, झट्टै मेरो जाल काटिदेऊ र मलाई बन्धनबाट मुक्ति देऊ। ऊ मनमा नै एकदमै खुसी थियो, किनकि साथी आइपुगेको थियो। उसले आफ्ना तीखा दाँतले मेरा जाल काटिदिनेछ र मृत्युबाट बचाउनेछ भनेर, किनकि आपतमा साथी, युद्धमा बहादुर, ऋण लेनदेनमा इमान्दार, व्यावहारिक, निर्धनता र गरिबीमा दाजुभाइ सहयोगी हुन्छन्। वास्तवमा जसले आपद विपदमा साथ दिन्छ उही नै साँचो साथी हुन्छ। मृगका कुरा सुनेर स्यालले जालतिर हेरेर सोच्यो, यो त एकदमै बलियो जालमा फसेको रहेछ, अब त यो कुनै पनि हालतमा छुट्न सक्दैन। यही सोचेर उसले भन्यो, साथी, यो काम त्यति गाह्रो त होइन, तर यो जाल पत्रै पत्रले बनेको छ। आज आइतबार हो र मैले आइतबारको व्रत लिएको छु। यदि मैले आज यसलाई दाँतले काटे भने मेरो व्रत भङ्ग हुन्छ। दुःख नमान, साँझ परेपछि जे गर्नु परे पनि गरौँला। मृग स्यालका कुरा सुनेर अचम्ममा पर्यो। आफ्नो विश्वासिलो साथी स्यालले यस्तो व्यवहार गर्ला भनेर त उसले सपनामा पनि सोचेको थिएन। स्याल यति भनेर त्यहाँबाट लुसुक्क हिँडेर नजिकैको जंगलमा लुकेर बस्यो। उसको मुख रसाएर पानी आइरहेको थियो। उसले मनमा नै सोच्न थाल्यो, अब खेतको मालिक आयो भने मृगको मासु खाने लामो समयदेखिको मेरो इच्छा पूरा हुने भयो। अर्कोतिर साँझ पर्दासम्म आफ्नो साथी वासस्थानमा नआएपछि काग हरिणको खोजीमा हिँड्यो। केही समय यताउति खोज्दा खोज्दै कागले जालमा फसिरहेको मृगलाई देख्यो। कागले मृगको नजिकै गएर सोध्यो, मित्र, के हो यो? तिमी कसरी जालमा फस्यौ? अनि यस्तो आपतमा तिम्रो विश्वासिलो साथी स्याल कहाँ छ त? कुन स्याल? त्यसको नाम नल्याऊ। त्यसैको जाल झेलकै कारणले आज मेरो यो हालत भएको हो। यो सबै साथीको सल्लाह नमान्नुको परिणाम हो। यदि मैले तिम्रो कुरा मानेको भए आज यस्तो हालत बेहोर्नु पर्ने थिएन। एउटा उखान छ, जसले आफ्नो भलो चिताउने साथीको सुझाव मान्दैन उसले जुनीभरि दुःख झेल्नुपर्छ र त्यसको शत्रु उसको दुःख कष्ट देखेर खुसी हुनेछ। मृगको कुरा सुनेर कागले भन्यो, त्यो कहाँ गयो त? मैले तिमीलाई पहिले नै त्यसको सङ्गत नगर भनेकै थिएँ। मृगले भन्यो, यतै कतै मेरो मासु खाने लोभमा लुकेर बसेको होला। मैले त उसको केही पनि बिगारेको थिएन, तर पनि ममाथि विश्वासघात गर्यो। मैले कुनै अपराध गरेको थिएन, उसको केही पनि बिगारेको थिएन। त्यसैले उसले पनि मलाई विश्वासघात गर्ने छैन भन्ने सोचेर अरूलाई विश्वास गर्नु बेकार रहेछ, किनकि एउटा दुष्ट मान्छेले भलात्मी मान्छेलाई पनि सताउन सक्छ। जुन व्यक्ति मृत्युको मुखमा पुगेको हुन्छ उसले कसरी उज्यालो भविष्यको बारेमा सोच्न सक्छ र? उसले न साथीहरूको कुरा सुन्छ न त चम्किरहेका तारा नै देख्छ। जसले पछाडि कुरा काट्छ उसले सामुन्ने आएर मिठा मिठा कुरा गर्छ। त्यस्ता चिल्ला कुरा गर्ने साथीहरूको त सङ्गतै गर्नुहुन्न, जसको मुखमा दुध भात जस्तै मिठा कुरा हुन्छन् तर मनमा विष भरिएको हुन्छ। यति भनिसकेपछि कागले लामो सास तान्दै भन्यो, थुक्क धूर्त स्याल, त पापीले यो पाप किन गरिस्? किनकि मिठो बोल्नेहरूले गुलिया कुरा गरेर छुटो तथा कपटी व्यवहार गर्छन्। आशावादी, श्रद्धालु र धनाढ्यहरूलाई ठग्नु त्यति ठूलो कुरो होइन। हे धरती माता, जसले उपकारी विश्वासी मान्छेलाई ठग्दै हिँड्छ त्यस्तो दुष्ट व्यक्तिलाई कसरी बोक्न सकेका छौ? एउटा उखान छ, दुष्टसँग मित्रता पनि गाँस्नुहुन्न र दुश्मनी पनि गर्नुहुन्न। दुष्टले जहिले पनि सताइरहन्छ। जसरी बलेको कोइलालाई समात्यो भने पोल्छ भने त्यसलाई निभाएर समाते पनि हात कालो भइरहन्छ।
दुष्ट र लामखुट्टेहरूको चरित्र एकै खालको हुन्छ। जसरी दुष्टले पहिले खुट्टामा ढोक्छ र पछि सिद्ध्याउँछ, त्यसरी नै लामखुट्टेले पनि संगीत बजाउँदै आएर टोक्छ। त्यसैले दुश्मनले जतिसुकै मिठो बोले पनि त्यसलाई विश्वास गर्नुहुन्न, किनकि त्यसको जिब्रोमा अमृत खोलिएको हुन्छ भने मनमा विष। काग र मृगले रातभरि सल्लाह गरिरहे। बिहान मिरमिरे हुने बित्तिकै कागले टाढाबाट खेत मालिक हातमा लट्ठी लिएर खेततिरै आइरहेको देख्यो। कागले एउटा उपाय सुझाउँदै मृगसँग भन्यो, मित्र, तिमी सास रोकेर सुत, जसले गर्दा खेत मालिकले मरेको भन्ठान्नेछ। तिमी पेटलाई फुलाऊ र खुट्टा एकैतिर पल्टाऊ। जब म कहाँ कहाँ गर्छु उठेर भागिहाल्नु। कागको कुरा मानेर ऊ जमिनमा मुर्दा जस्तै गरी पल्टियो। यतिकैमा खेत मालिक आइपुग्यो। मृग जालमा फसेको देखेर ऊ एकदमै खुसी भयो। नजिकै गएर हेर्दै भन्यो, ओहो, यो त आफै पो मरेछ। यति भनेर ऊ ढुक्क हुँदै जाल उठाउन थाल्यो। मालिकले जाल उठाउँदा उठाउँदै किसान मृगभन्दा धेरै टाढा पुग्यो। यतिकैमा काग जोटले कहाँ कहाँ गर्न थाल्यो। कागको स्वर सुन्ने बित्तिकै मृग जुरुक्क उठेर सुइकुच्चा ठोक्यो। मृग भागेको देखेर खेत मालिकले उसैलाई ताकेर लट्ठी फ्याँक्यो। लट्ठीले मृगलाई नलागेर झाडीमा लुकी बसेको स्याललाई लाग्यो र त्यो त्यही पुक्लुक्कै मर्यो। मुसाले कथा सुनाउँदै भन्यो, त्यसैले मैले भनेको हुँ, एक जाति र अर्को जातिबीचको मित्रता नै नक्कली हुन्छ। उसको कुरा सुनेर कागले भन्यो, साथी, तिमीलाई खाँदैमा त मेरो पेट जोनीभरिलाई त भरिन्न नि। तिमी यति साना छौ कि मलाई एक छाक पनि हुँदैन। तिमी बाँच्यौ भने त म पनि केही समय मात्र भए पनि ताल चराले जस्तै तिमीसँग मित्रता गाँस्न सक्छु नि। असल काम गर्ने पंक्षीको बीचमा आत्मीयता हुनु जरुरी छ, किनकि सज्जन व्यक्तिको स्वभाव सज्जनताले मात्र बदलिँदैन। जस्तोसुकै रिसको झोकमा पनि असल मान्छेले उपद्रो मचाउँदैन। जतिसुकै प्रयत्न गरे पनि परालको आगोले समुद्रको पानीलाई तताउन सक्दैन। मुसाले भन्यो, तिमी चञ्चल छौ। साँच्चीकै भन्ने हो भने चञ्चल स्वभाव भएकाहरूसँग सङ्गतै गर्नुहुन्न। विद्वान भन्ने गर्छन्, बाघ, भैँसी, ब्वाँसो, काग र घटिया मनस्थितिका मान्छेहरूसँग कहिल्यै सम्बन्ध राख्नुहुन्न। यिनीहरूले मौका पाउने बित्तिकै आफ्नो पाखण्ड देखाइहाल्छन्। शत्रुले जति गुलिया कुरा गरे पनि उसँग मित्रता गाँस्नु हुँदैन। जसरी पानी जतिसुकै तातो भए पनि अन्तमा आगोलाई निभाउँछ, त्यसैगरी शत्रुले पनि आफ्नो बेहोरा एक न एक दिन देखाइहाल्छ। तिमी पनि हाम्रो शत्रु पक्ष हौ। शत्रुले कहिले पनि भलो चिताउँदैन। दुष्ट स्वभावको व्यक्ति विद्वानै भए पनि उसको सङ्गत नगर्नु, किनकि टाउकोमा मणि जोडिएको सर्पले पनि त मान्छेहरूलाई आतंकित पार्छ नै। सबैले बुझ्नुपर्ने कुरा के हो भने जुन कुरा असम्भव हुन्छ त्यो जहिले पनि असम्भव नै हुन्छ। जुन कुरा सम्भव हुन्छ त्यो भएरै छाड्छ। उदाहरणका लागि यदि कसैले चाहँदैमा पोखरीमा गाडी कुदाउन र जमिनमा डुङ्गा चलाउन सम्भव हुन्छ र जुन व्यक्तिले शत्रुलाई र चरित्रहीन हाइमाईलाई विश्वास गर्छ त्यसको अन्त त्यहीँबाट हुन्छ। मुसाको कुरा सुनेर कागले भन्यो, मैले यति बेलासम्म तिम्रा कुरा धैर्यपूर्वक सुने। अब चाहिँ तिमीले मेरो कुरा पनि पक्कै सुन्छौ होला। मैले जसरी भए पनि तिमीसँग मित्रता गाँस्नुपर्छ। बरु त्यसका लागि भोक हडताल गरेर आफ्नो ज्यान गुमाउन नै किन नपरोस्। तिमीलाई नै थाहा भएको कुरा, दुष्टसँगको मित्रता भनेको माटोको घैँटो जस्तै हो, जो सजिलैसँग फुट्छ र फेरि जोड्न गाह्रो हुन्छ। सज्जनहरूको बीचको मित्रता भनेको सुनको घैँटा जस्तै हो, झट्ट फुट्दैन। फुटिहाल्यो भने पनि तत्कालै जोडिन्छ। सुन, चाँदी आदि धातुहरू पगालेर पशुपक्षीको पुनर्जन्मको संस्कारले, मूर्खहरूको त्रास र लोभबाट र इमान्दारहरूको केवल दर्शनबाट मेलमिलाप हुन्छ। असल व्यक्ति नरिवल जस्तै बाहिर कडा र रुखो, तर भित्र नरम हुन्छ। तर दुष्ट व्यक्ति त्यसको ठिक विपरीत, बाहिर नरम हुन्छ भने भित्रभित्रै जब्बर। सज्जनहरूको मन पवित्र, दानी, सहयोगी, इमान्दार, सुख दुःखमा साथ दिने खालको हुन्छ। तिमीमा यी सबै गुण छन्। तिमी जस्तो साथी मैले अन्यत्र कहाँ खोजेर पाउँछु र? मित्र, तिमी दुलोबाट बाहिर निस्क र मसँग मित्रता गाँस। मुसो कागको श्रद्धापूर्ण कुरा सुनेर प्रसन्न हुँदै दुलोबाट बाहिर आएर भन्यो, साथी, म बदलिए। गर्मीले अत्तालिएको बेला चिसो पानीले नुहाउँदा, मोतीको माला लगाउँदा र शरीरमा चन्दन लगाउँदा पनि त्यति आनन्द आउँदैन जति इमान्दार व्यक्तिका नीतिपूर्ण कुरा सुनेर मनमा शान्ति आउँछ। यदि मान्छेमा गोप्य कुरा खोल्ने, माग्ने, निर्दयी, चञ्चल, क्रोध, झुटो बोल्ने र जुङ्गा खोल्ने बानी छ भने त्यस्तो व्यक्तिको सङ्गतै गर्नुहुन्न। मलाई लाग्छ तिमीमा त्यस्ता केही पनि खराब बानीहरू छैनन्, त्यसैले तिमीसँग मित्रता गाँस्नु राम्रै हुन्छ। यी सबै कुरा कहानीकै क्रममा पत्ता लगाउन सकिन्छ।
अर्कोतिर शुद्ध मन भयो भने मित्रता गाढा बन्दै जान्छ। यदि मन शुद्ध छैन भने मित्रता पनि लामो समयसम्म टिक्न सक्दैन। दुर्जनहरूले मन एकातिर, कुरा अर्कोतिर र काम झन अर्कोतिर गर्छन् भने सज्जन व्यक्तिको यी सबै कुरामा एकरूपता हुन्छ। तिमी जे चाहन्छौ त्यही हुनेछ। यति भनेर कागले मुसासँग मित्रता गाँस्यो। त्यसपछि मुसाले कागलाई भोजन गराएर उसलाई मित्रताको विश्वास दिलाएर पुनः दुलोभित्र पस्यो। काग पनि आफ्नो खरतिर उड्यो। त्यस दिनदेखि दुवै मित्रहरू एकै ठाउँ उठबस, खानपिन र एक आपसमा दुःख सुखका कुरा गरेर रमाइलोसँग जीवन बिताउन थाले। एक दिन कागले मुसासँग भन्यो, मित्र, यहाँ खानेकुरा जुटाउन निकै कठिन हुन थाल्यो। कहिलेकाहीँ त खानेकुराको अभावले भोकभोकै बस्नुपर्छ। त्यसैले हामीहरूले यो ठाउँ छोडेर अन्त कतै जानुपर्छ। मुसाले सोध्यो, यो ठाउँ छाडेर कहाँ जाने? मुसाको कुरा सुनेर काग चुप लागेकोले उसले फेरि भन्यो, बुद्धिमानहरू एउटा खुट्टाले हिँड्छन् भने अर्को खुट्टाले उभिन्छन्। हामीले अर्को उपयुक्त ठाउँ पत्ता लगाएर मात्र पुरानो ठाउँ छाड्नु जाति हुन्छ। मैले भन्न खोजेको के हो भने उपयुक्त ठाउँ भेटाएपछि मात्र यो ठाउँ छाड्नु राम्रो हुन्छ। कागले भन्यो, मैले एउटा ठाउँ देखेको छु। कहाँ? मुसाले सोध्यो। जुके गैरा जंगलको सिरानमा नुनथली नाम गरेको एउटा पोखरी छ। त्यो पोखरीमा एउटा कछुवा बस्छ। ऊ एकदमै मिलानसार छ। हामी पुरानो र मिल्ने साथी हौं। ऊ कसैलाई उपदेश दिँदैन र जे भन्छ त्यही गर्छ, किनकि अरूलाई उपदेश दिन सबैलाई एकदमै सजिलो हुन्छ, तर आफैले पालन गर्न बडो मुस्किल हुन्छ। यस्तो काम त एकदम अनुशासित मान्छेले मात्र गर्न सक्छ। मलाई पूरा विश्वास छ कि उसले मलाई सहृदयका साथ स्वागत गर्नेछ, कागले भन्यो। कागका कुरा सुनेर मुसाले भन्यो, त्यसो भए यहाँ किन बस्ने त? जहाँ सम्मान हुँदैन, जीविकाका लागि कुनै पनि सामान पाइँदैन, भाइ भतिजा साथी सँगै हुँदैनन्, साथै आफूसँग भएको ज्ञानको पनि उपयोग हुन्न भने त्यस्तो ठाउँमा बस्नु बेकार हुन्छ भन्ने गरिन्छ। जीविका, निर्भयता, लज्जा, सज्जनता र उदारता यी पाँच कुरा नभएका ठाउँमा बस्नु पनि हुन्न। अनि मेरो प्यारो मित्र, ऋण दिने साहु, डाक्टर, वेद पाठ गर्ने व्यक्ति र सफा पानी भएको नदी, यी चार कुरा नभएको ठाउँमा कुनै पो सुखसँग बस्न सक्ला र? त्यसैले मलाई पनि तिमीसँग लैजाऊ। हुन्छ, तिमी पनि हिँड, कागले भन्यो। त्यसपछि दुवैजना नुनथलीको पोखरीमा जान सहमत भए र कुराकानी गर्दै गर्दै त्यतातिर हिँडे। केही समयपछि उनीहरू तालको किनारमा पुगे। कछुवाले पुरानो साथी काग आएको देखेर पोखरीबाट निस्केर भव्य स्वागत गर्यो। कागले कछुवालाई अनुरोध गर्दै भन्यो, साथी, मुसालाई पनि स्वागत गर। यो जस्तो व्यक्ति त दुनियाँमा 1 लाख जनाबाट एउटा खोज्न पनि मुस्किल पर्छ। घरमा बालक, युवा अथवा बुढो जोसुकै आए पनि उसलाई आदर गर्नुपर्छ। मित्र, यी को हुन् त? कछुवाले मुसातिर देखाउँदै सोध्यो। मित्र कछुवा, यिनी पुण्यात्माका मालिक र करुणाका समुद्र हिरण्यक नामका मुसाका राजा हुन्। यति भनेर तालचराको राजाको कथा सुनाएर मुसासँग मित्रता गाँस्न अनुरोध गर्यो। कछुवाले आदरका साथ मुसाको सत्कार गर्न थाल्यो। सत्कार गरिसकेपछि कछुवाले भन्यो, मित्र, यस्तो घनघोर जंगलमा आउनुको कारण के हो? मुसाले भन्यो, सुन, म भन्छु। दर्शक तथा श्रोतावृन्द, मुसाको बाँकी कथा भोलिको भिडियोमा अवश्य पनि म समावेश गर्ने नै छु। आजको कथा तपाईलाई के कस्तो लाग्यो? यी कथाहरूका संकलक हुनुहुन्छ कथाकार विजयराज आचार्यज्यू। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा यस कथाको बाँकी अंश लिएर अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।